दर्शकवृन्द, यी प्रहरीको चित्कार सुन्नुहोस् त, कति कहाली लाग्दो छ।
अब विदेशिनुभन्दा बाहेक विकल्प केही छैन हाम्रो।
बिहानै उठ्यो अनि हजुर साप, हस साप, हुन्छ साप भन्दै खटाएको ठाउँमा पुग्यो। जुन सरकार आउँछ उसैको निर्देशनमा अहोरात्र खट्नु छ। बाँच्ने हो या मर्ने हो कुनै ठेगान नै छैन। आफूसँगै भर्ती भएकाहरू, चाकरी गर्न जानेकाहरू, नेताका आफन्तहरू हाकिम बनेर आफैलाई आदेश दिने भइसक्दा यी सोझा साझाहरू हसाब भन्दै खटाएको ठाउँमा, अराएको ठाउँमा पुगिरहेका हुन्छन्। यो नेपाल प्रहरीको बाध्यता हो। प्रहरीलाई दिएको सुरक्षा कवच फुटेर घाइते भएका यी प्रहरी जवानको चित्कारले यति बेला धेरैलाई भावविह्वल बनाएको छ। दर्शकवृन्द, राजनीतिज्ञहरू आफू पदबाट बाहिर हुने बित्तिकै अनेक बहानामा आन्दोलन गर्छन्। कहिले कुन तन्त्र, कहिले कुन तन्त्रका विषयमा आन्दोलन भइ नै रहन्छ। सत्ताको लुछाचुँडीमा पर्ने यी प्रहरीहरू नै आन्दोलनमा पहिलो तारो बन्छन्। अराजक तत्त्वहरूको ढुङ्गा मुढा सहेर पनि देश र जनताको लागि खटिरहेका यी सुरक्षाकर्मीहरूलाई सबैले सम्मान गर्न जरुरी छ। अनि जुन तन्त्र आए पनि पहिलो निशाना बनाइने प्रहरीको सुरक्षा कसले गर्ने, यो सोच्नै पर्ने विषय बनेको छ। अहिलेलाई यति नै। टिभी कृष्ण सार हेर्दै गर्नुहोला। नमस्कार।